दुर्गा प्रसाई भोलि छुट्लान् कि नछुट्लान् डाक्टर साहब, यहाँबाट सुरु गरौँ।
सबभन्दा राम्रो त उहाँलाई मध्यराति लाने हुने थिएन। अब 7 गतेको प्रोग्राम छ, अगाडि नै 2 गते नै लगेर मध्यराति लगेर थुन्नु, आन्दोलन दबाउनु होइन। किनभने दुर्गा प्रसाईलाई नछोड्दा पनि उहाँले एउटा समिति बनाइसकेको रहेछ, जुन समितिले उहाँले भन्न खोजेको जस्तो खालको आन्दोलन 7 गते गर्छ। त्यो रोकेर नसकिने छाँट देखियो। किनभने यसमा चाहिँ राज संस्था, नेपालमा राज संस्था चाहिन्छ भन्ने कुरा पनि उहाँले उठाएको, त्यसमाथि राष्ट्रप्रेमी ल नेपालमा राज संस्था चाहियो भन्ने राजावादी भनौँ न, जति पनि देशभरिका अरू पनि सङ्घ सङ्गठनहरू छन्, पार्टीहरू छन्, यी सबै जोडिए। यो सबै जोडिएको हुनाले हिजो इटरीदेखि लिएर कैलालीदेखि लिएर बारादेखि लिएर बर्दियासम्म यी सबैतिर जुलुस राखे जुलुस लगायतका आन्दोलनहरू हिजोदेखि नै सुरु भइसक्यो
हरेक जिल्लाहरूमा नारा जुलुसहरू चाहिँ भइरहेका छन्।
भएको छ।
हो।
अब रह्यो काठमाडौँको कुरा। काठमाडौँको कुरामा यो आन्दोलन सफल हुने देखिन्छ, किनभने आन्दोलन चाहिँ राजावादीले पनि घोषणा गरिसकेका छन्, राज संस्था हामीलाई चाहियो भनेर।
हो।
त्यसमा चाहिँ फेरि जति पनि राजावादीहरू छन् एक ढिक्का भएका छन् पहिलोचोटि, खुसीको कुरो।
हो।
यसमा चाहिँ राप्रपा राजेन्द्र लिङ्गदेनज्यू मात्रै होइन, अरू पनि जति पनि मुलुकलाई माया गर्ने र मुलुकमा राज संस्था अपरिहार्य छ भन्ने कुरो बुझेका नेपाली नागरिकहरू, नेपालको माटोलाई मन पराउनेहरू, नेपाल मातृभूमिलाई मन पराउनेहरू सबै एक ठाउँमा आए। त्योदेखि बाहेक दुर्गा प्रसाईजीको आन्दोलन त छँदै नै छ। अब भोलि हुने आन्दोलन पर्सि पनि कन्टिन्यू हुन्छ, पर्सि नै बाट सुरु भएको आन्दोलन अनगोइङ हुने सम्भावना देखिएको छ। अब खुसीको कुरो नेपाली काङ्ग्रेसले पनि अहिले के भनेको छ भने अथेन्टिक मान्छेले भनेको, नेपाली काङ्ग्रेसले अथेन्टिक मान्छेले नेपालमा राज संस्था चाहिने रहेछ।
हो।
बीपीले पनि राजा र प्रजातन्त्रको कुरो उठाउनु भएको थियो, त्यही लाइनमा हिँड्नु पर्यो भनेर पार्टीको आधिकारिक धारणा आउँदैछ।
शङ्कर भण्डारीले त खुले रूपमा भनि पनि सक्नुभयो।
शङ्कर भण्डारी भनेको त्यो पार्टीको इन्फ्लुएन्सियल मान्छे हो, उहाँको बोली देशभरि संसारभरि गएको छ। उहाँ मात्रै होइन अरूले पनि भन्नुभएको छ। उहाँहरूको आउने अधिवेशनबाटै त्यो पासै गराउने सम्भावना पनि छ। नभए पनि अधिकांशहरू जो डलरमा बिकेका छैनन्, जसले मुलुकलाई माया गर्छन्, जसले बीपीलाई माया गर्छन्, जो रियल काङ्ग्रेस हुन्, उनीहरूले मुलुक, प्रजातन्त्र, शान्ति, सुख समृद्धि र राज संस्था खोजे। अब तपाईँलाई म अर्को इन्ट्रेस्टिङ कुरा भन्छु। यतातिर वामपन्थीहरूले चाहिँ के गर्छन् त भन्ने कुरा आयो नि त यहाँ। अहिलेको नेकपा, अब भनौँ नेकपा एमालेको कुरा गर्नुहुन्छ भने त्यसको अध्यक्षज्यूले 23 गतेको घटनाको जिम्मेवारी लिनुपर्छ भनेर त्यही पार्टीका प्रभावशाली नेताहरू जस्तै ईश्वर पोखरेल भन्नुहुन्छ, अब हुने महाधिवेशनमा अध्यक्षको प्रत्याशी, उहाँले चाहिँ अध्यक्षले जिम्मा लिनुपर्छ भन्नुभयो, अष्टलक्ष्मी शाक्यले भन्नुभयो, योगेश भट्टराईले भन्नुभयो, लगायत थुप्रै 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 अरूले पनि 23 गतेको घटनाको जिम्मेवारी अध्यक्षले लिनुपर्छ भन्ने कुरा भएको हुनाले त्यस पार्टीभित्र पनि मुलुकलाई माया गर्ने मान्छेहरू छन्, देशलाई माया गर्नेहरू छन् र अभिभावकको रूपमा राज संस्था चाहिन्छ भन्ने मान्छेहरू छन्।
हो। हो।
त्यो पार्टी, त्यही पार्टीबाट अब हुने अध्यक्ष पनि हुन सक्नुहुन्छ।
डाक्टर साहब, तपाईँले यो भनिरहँदा एमालेको कुरा गरिरहँदाखेरि भोलि 6 गते नै एमाले पनि बृहत रूपमा प्रदर्शन राखेको छ।
हजुर हजुर
भनेपछि एकातर्फ राज संस्थावादीहरू हुनुहुन्छ भने एकातर्फ फेरि एमालेका उनी पुराना सत्तामा जुन बेलामा सत्तामा यत्रो घटना घट्यो त्यही बेलामा सत्तामै रहेका व्यक्तित्वहरूले आन्दोलन गर्नुभयो।
हजुर ओ
भनेपछि यो विद्रोहले मुठभेडमा गयो भने, जसरी पछिल्लो समय को विद्रोहले हात हतियारहरू चोरी भएका छन्, लुटिएका छन्, तिनै हात हतियार सडकमा पड्किन लाग्यो भने के हुन्छ अनि?
हजुर हजुर, भोलिदेखि हुने आन्दोलन भन्नुहोस्, विद्रोह भन्नुहोस्, सङ्घर्ष भन्नुहोस्, जे भने पनि त्यो चाहिँ अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीलाई धर्म सङ्कटमा पार्छ। किनभने उहाँहरू भनेको निर्दोष बालबालिकाको रगतमा टेकेर कुर्सीमा पुग्नु भएको हो। कुर्सीमा पुगिसकेपछि जिन्जीको मागहरू पुरा गर्नपट्टि लाग्नुपर्ने, त्यसो नगरेर त्यही संविधान, त्यही पुरानै संविधानलाई मान्ने र जिन्जीका मागहरूलाई कुल्चिनु भयो, लत्याउनु भयो, त्यसको बदला जिन्जीले लिने जस्तो मैले बुझेको छु। किनभने 23 गतेका घटना घटाउनेहरू, 24 गतेका घटना घटाउनेहरू 76 जनाको ज्यान गएको छ, अरबौँको सम्पत्ति मुलुकको सकिएको छ। किन ती मान्छे पकडा पर्दैनन्? अहिलेसम्म प्रमाण के चाहिएको थियो? मान्छे मरेका छन् त्यहाँ, देखिएको छ आँखाले, रगतमा टेकेर कुर्सीमा पुगिएको छ भने त्यही हो प्रमाण। मान्छे झ्याप झ्यापी पक्रिन सक्नु पर्थ्यो। अब छानबिन आयोग बनाएको छ अरे, त्यसको रिपोर्ट आएपछि पक्रिने उहाँहरूको दाउ छ र पक्रिनु भयो भने स्याबास भनौँला, होइन भने चाहिँ अब भोलि एमालेलाई चाहिँ उहाँले पुरै प्रदर्शन गर्न दिनुभयो भने त्यहाँदेखि उता उहाँले कसैलाई पनि रोक्न पाउनुहुन्न, चाहे दुर्गा प्रसाई होस्, चाहे राजावादी हुन्, चाहे जोसुकै हुन्। किनभने एमालेलाई चाहिँ जे पनि गर्न दिने, अरूलाई चाहिँ रोक्ने भनेपछि सरकारले पक्षपात गरो भन्ने बुझिन्छ र मुलुक अझै अशान्त बन्छ।
अहिले अब यही कुरामा सरकारले प्रोटेस्ट गर्न दिने र नदिने कुरामा चाहिँ एकातर्फ अब राजसंस्थावादीहरू सामाखुसीको चोकमा एउटा काठमाडौँको छेउतिर हुनुहुन्छ भने अब एमालेको प्रदर्शन चाहिँ भनौँ न भृकुटी मण्डप काठमाडौँको मुटुमा गर्दैछ।
हजुर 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 हो, भृकुटी मण्डपमा उहाँले एमालेदेखि बाहेक पहिला पनि, पहिलाको निवर्तमान प्रधानमन्त्रीले पनि निजी ठानेर एमालेलाई चाहिँ भृकुटी मण्डपमा विरोध सभा गर्न दिने, सबैलाई ठोक भनेर उर्दी गर्ने, अरूलाई चाहिँ नदिएर तीन कुनेतिर ठेलिदिएको इतिहास पनि छ।
हो,
त्यसकारण भृकुटी मण्डप उहाँहरूको बाउको वीरता होइन। भृकुटी मण्डपमा अरूलाई किन दिइँदैन र खालि एमाले मात्रै किन पाउँछ? यदि भोलि भृकुटी मण्डपमा सुशीला म्याडमले, अहिलेको सरकारले र अहिलेको गृहमन्त्रीले एमालेलाई प्रोग्राम राख्न दिनुभयो भने 7 गतेदेखि हुने र अब हुने राजावादी आन्दोलनहरू त्यहीँ गएर आन्दोलन गर्छन्। यदि गर्न दिएनन् भने बालुवाटार घेर्न सक्छन्, तपाईँ बस्ने सिंहदरबारको कुर्सी पनि घेर्न सक्छन्। नेपाली जनतालाई पक्षपात गर्न पाइँदैन।
भनेपछि ओभरअलमा अब वारपारकै लडाइँ हुने भयो भने त त्यसो
हुने भयो, हुन त्यो त हुने भयो, मैले भन्दैछु त वारपारको लडाइँ। किनभने तराई जिल्लाहरू सबैतिर अहिले त सर्लाही सिराबाट भर्खर मैले सुनेको केपी ओली, शेरबहादुर देउपा र प्रचण्डजीलाई ब्यान गरेका छन् ती जिल्लामा जानलाई। किनभने भ्रष्टाचारको कुरा छ, नियथा मान्छे मारिएको कुरा छ, निसाफको कुरा छ, थुप्रै कुरा सरकारले गर्नुपर्ने कुरा छ। र जिन्जीहरूकै पनि माग के छ भने चुनाव हुनुभन्दा अगाडि केपी ओली, शेरबहादुर देउपा लगायतका मान्छेहरूलाई पक्रिनु पर्यो पहिला र कारबाही गर्नु पर्यो, अनि मात्रै चुनाव हुन्छ भनेका छन्।
हो।
त्यसकारण त्यो नगरिकन चुनाव सर्लक्क, चुनाव कसलाई चाहिएको थियो? अहिले मध्यावधि चुनाव चाहियो भनेर जिन्जीको आन्दोलन नै थिएन। भ्रष्टाचार गर्नु भएन, सुशासनको लागि भनेर उनीहरू उत्रिएका थिए। नियथा त्यति भने बापत टाउका र छातीमा गोली हानिएको छ। नेपालको इतिहासमा स्कुले बच्चा मारिएको छ त्यत्रो धेरै सङ्ख्यामा। त्यसकारण अब सरकार चलाउनेलाई पनि सजिलो छैन, आन्दोलन कल गर्नेहरूलाई पनि सजिलो छैन।
भनेपछि तपाईँले यो भनिरहँदा सिमराको कुरा आइरहँदाखेरि हिजो मात्रै सुदन गुरुङले चाहिँ एउटा स्ट्याटस लेख्दै के भन्नुभएको छ भने अहिलेको सरकारले हाम्रो माग पुरा गर्न पनि सकेन र जेनजीले पनि निकास नपाइसकेपछि अब हामी पनि विद्रोहमा जाँदैछौँ भनेपछि सिमराको यो अभिगत हुनु, अब फेरि राजसंस्थावादीले एउटा किसिमको विद्रोह गर्नु, त्यसै राजसंस्थावादीहरूलाई परास्त गर्ने भन्दै एमाले प्रोटेस्ट राख्नु, फेरि यता जेनजी पुस्ताहरूले विद्रोह गर्ने भनेपछि त देश ठुलै सङ्कटमा जाने भयो क्या।
हजुर हो, उहाँहरू जानु। त्यो देश ठुलो सङ्कटमा गइसक्यो, किनभने 23 गतेदेखि नै सङ्कट सुरु भएको हो। नेपालको इतिहासमा मात्रै होइन, विश्वको इतिहासमा कहिल्यै पनि नघटेको 24 घन्टामा राज्यको चाहिँ बागडोर भनौँ न, राज्यको चाहिँ सरकारलाई घुँडा टेकाएको हो जिन्जीले।
हो
ती जिन्जीको मागै पुरा भएन, भ्रष्टाचार नगर, 23 गतेका हत्यारा दोषीहरूलाई पक्ड भन्ने उनीहरूको आवाज थियो, त्यो माग थियो। त्यो मागलाई कुल्चेर अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने चुनावमा भाग लिनु, संविधानमा 2/3 ल्याएर चुनाव जितेर आफै गर्नु, म सक्दिनँ, म चुनाव गराउन मात्रै आकी भन्नुभयो।
हो
जबकि उहाँले बाटैमा तिनै जिन्जीहरूसँगै हिँडेर जिन्जीलाई उकास्दै के भन्नुभएको छ भने यिनीहरूले राजीनामा मात्रै दिएर सुख पाउँदैनन्, यिनीहरूलाई चाहिँ कानुनी कठघरामा उभ्याउनुपर्छ भनेर जिन्जीका भाइ बहिनीलाई उकास्ने, 5 दिनमा भ्रष्टाचार कन्ट्रोल गर्न सकिन्छ भनेर अभिव्यक्ति दिएर जिन्जीलाई उकास्ने, अनि कुर्सीमा पुगिसकेपछि को जिन्जी, जिन्जी आफै गर, म चुनाव गराउन आएको भनेर अहिले मध्यावधि चुनाव कसले खोजेको थियो, चुनावपट्टि लानुभयो मुलुक, तर सजिलो छैन। अहिले मैले सुन्दैछु जिन्जीलाई पनि डिभाइड गर्न खोजे राजनीतिक दलहरूले, पार्टीहरूले, तर 25वटा डिफ्रेन्ट अर्गनाइजेसनहरू जिन्जीहरू मिलेर फेरि उनीहरूले 23 गतेको जस्तै देशमा अर्को विद्रोह गर्न सक्छन्। सबैजना होसियार हुनु जरुरी छ।
भनेपछि पहिला पनि विगतमा पनि अलिकति दुर्गा प्रसाईको कुरा गरिरहँदाखेरि केही भिडियो सार्वजनिक गऱ्यो भने दुर्गा प्रसाई एकाएक पक्राउ परिहाल्थे, कार्यक्रम तौनकै लागि भनेर पनि सरकारले एक दिन अगाडि पक्राउ गर्थ्यो।
हजुर
अब अहिलेको सुशीला सरकार पनि बोल्नेलाई पक्राउ गरिरहेको छ, मार्नेलाई भन्दा बोल्नेलाई पक्राउ गरिरहेको अवस्था छ।
हजुर हजुर
एकातर्फ निकोलस भूषाल फेरि हिजो बोल्दा बोल्दै पक्राउ पर्नु भएको छ, यतापट्टि दुर्गा प्रसाई पक्राउ गर्नुभएको छ भने सिमरामा त्यो अभिगत बनाउने महेश बस्नेत, शङ्कर पोखरेलहरू लगायतका व्यक्तित्वहरू, यता फेरि पूर्व प्रधानमन्त्रीहरू रमेश लेखकजीहरू, सिडिओहरू, यिनीहरू चाहिँ छुटिरहेका छन् भनेपछि कता कता अब जनतालाई नै चेपानमा पारेको हो कि यो सरकारले पनि?
हजुर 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 हजुर। त्यही त, हामी त शान्ति चाहन्थ्यौँ, मुलुकमा अमन चयन होस् भन्ने चाहन्थ्यौँ, भ्रष्टाचार नहोस्, सुशासन होस् भन्ने चाहन्थ्यौँ। विशेष गरी जिन्जीकै कारणबाट, जिन्जीकै आन्दोलनबाट कुर्सीमा पुग्नु भएको सम्माननीय प्रधानमन्त्री र सरकारले काम गर्दैला भन्ने आश थियो। हुँदाहुँदा उनीहरूको माग पुरापट्टि गर्नपट्टि नलागेको हुनाले जिन्जीले ओपनली भनिदिइसके, हाम्रो माग पुरा भएन, चुनावका लागि हामीले तपाईँलाई कुर्सीमा पुर्याएको होइन, भ्रष्टाचार, सुशासन, विशेष गरी 23 गतेका घटनाका अपराधीहरूलाई नपक्डिने, 7 गते आन्दोलन गर्छु भन्ने मान्छेलाई 2 गते नै मध्यराति गएर पक्डिने। अब अहिले त हाम्रा निवर्तमान प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुहुन्छ भने त्यसरी राति हुँदो मान्छे पक्डिन पाइन्छ, दुर्गा प्रसाईलाई तुरुन्त छोड भन्ने उहाँको आवाज छ। अब यसभित्रको रणनीति चाहिँ म बुझ्दिनँ, तर झल्झल्ती राति हुँदो रवि लामिछानेलाई पक्रेर लगेको चाहिँ मलाई आउँछ। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, फर्केर ऐना हेर्दा हुन्थ्यो, पुराना आफ्नै दिन हेरे हुन्थ्यो, मध्यराति दास ढुङ्गा हुँदै रविलाई लगेको चाहिँ किन, रविलाई नछोडेको चाहिँ किन? कुरो त आउँछ नि। अब एकातिर मान्छे मार्ने, स्कुले बच्चा मार्ने मान्छे छाती फुलाएर हिँड्ने, अर्कोतिर प्रमाण नपुगेको रविलाई चाहिँ नछोड्ने भनेपछि रविसँग आत्तिएको होइन र? त्यसै कारण रविको पार्टीमा दिनमा 1000 जनाका दरले प्रवेश गरिरहेछन् मान्छे अहिले बदला लिनलाई।
भनेपछि ओलीजीले रविजीलाई हेर्नुभन्दा पनि केही समय अगाडि दुर्गाजीलाई नै पक्राउ गर्ने बेलामा भरिङ हालेर त्यो वाल नागेर गएको अवस्था त थिँदै थियो।
हो, त्यो छँदै थियो। अहिले आएर चाहिँ मैले चाहिँ के बुझ्छु भने यो जिन्जीको आन्दोलनहरू सबै कुरामा जिम्मेवार भनेको चाहिँ बालेन्द्र शाह हो। यसो हेर्दाखेरि त्यस्तो लाग्छ हामीलाई, किनभने त्यो दिन जिन्जीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको कुर्सी अफर गरेका थिए। बालेन्द्र शाह आफू नभएर सुशीला म्याडमले चाहिँ गर्नु होला कि भनेर उहाँको मौन सहमति अथवा समर्थन भएको कुरो हामी बुझ्छौँ। अब दुर्गा प्रसाईले बालेन्द्र शाहको खेदो गरेका छ, त्यसो भएको हुनाले दुर्गा प्रसाईलाई हात लिँदाखेरि बालेन्द्र शाहलाई कमजोर पार्न सकिन्छ कि भन्ने निवर्तमान हाम्रा प्रधानमन्त्री केपी शर्माज्यूको ट्याक्टिस हो कि?
तर त्यो पनि भयो डाक्टर साहब। फेरि अर्कोतिर चाहिँ आम नेपालीले चाहिँ के सोचेका छन् भने दुर्गा प्रसाई पनि बिकिसक्यो एमालेसँग भन्ने पनि छ चर्चा छ
दुर्गा प्रसाई किन बिक्नु पर्यो र बाबा? ऊ आफै दसौँ अरबको मालिक हो, पैसामा बिक्छ र दुर्गा प्रसाई नपुग्दो छ र? डराउँदा पनि डराउँदैन हो। ऊ पनि बिक्छन् भने बिक्न दिउन् न त, ऊ मात्रै बिक्छन् तर उनले उचालेका मान्छेहरू बिक्दैनन्। त्यसकारण दुर्गा प्रसाई यदि बिक्री हुनुभएको र केपीकै शरणागति हुनुभएको भए, उहाँहरू मिल्नु भएको भए उहाँहरूको मर्जी।
होइन। एक हिसाबले अलिकति फरक धारले सोच्ने हो भने नि, जसरी ओलीले केपी शर्मा ओलीजीले जसरी सुकुम्बासीहरूलाई संरक्षण गर्दै आउनु भएको थियो, त्यहाँमाथि बालेन शाहले भत्काउँदै हिँड्नु भएको थियो, यता फेरि अब दुर्गा प्रसाई चाहिँ संरक्षणमै लागिरहँदाखेरि चाहिँ कता कता मिलोमतो हो कि?
हजुर हजुर, उहाँहरूको त्यो कुरो पनि मिलेको हुनसक्छ। यो कुरो मैले पहिला पनि इन्टरभ्यूमा भनिसकेको छु। हाम्रा सबै रियल सुकुम्बासीहरूको वैकल्पिक व्यवस्था गरेर मात्रै हटाउनुपर्छ। हाम्रा नेपाली सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई घरबार विहीन पार्नु हुँदैन। तर सुकुम्बासीका नाममा हुकुमबासी छन्, चार तले घर बनाएर सरकारी जग्गा अतिक्रमण गरेर बसेका छन् मान्छे, तिनीहरूको घरमा डोजर लाग्नुपर्छ भनेर महानगरपालिकाले लगाएको हो, हुनुपर्ने त्यसै हो। अब उहाँहरूको पोलिटिक्स भनेको तिनै सुकुम्बासी बस्तीमा जाने र उनीहरूलाई उकास्ने र पार्टीको झोले बनाउने। अब त्यो कुरामा मिल्नु भएको छ भने अतिक्रमण गरेर सरकारी जग्गा अतिक्रमण गरेर घर बनाउन चाहिँ पाइँदैन।
अब एकातर्फ रवि थुनिएका थुनै छन्, फेरि दुर्गा प्रसाई पनि भित्र पुगिसके भनेपछि जो जो आशलाग्दा व्यक्तित्वहरू थियो तिनीहरू नै भित्र पुगेर यिनै पुराना नेता आएर नै यिनै पुराना नेताले राज गर्यो भने त देश त गयो त अनि डाक्टर साहब।
देश गयो होइन। खासमा चाहेको चाहिँ के थियो भने हर्क साम्पाङजीले पनि आफ्नो बेग्लै पार्टी नखोलेर, हर्क साम्पाङ, बालेन्द्र शाह, त्यसै गरेर कुलमान घिसिङजीले पनि आफ्नो बेग्लै पार्टी नखोलेर कुलमान घिसिङ, रवि लामिछानेहरू लगायत दुर्गा प्रसाईहरू लगायत यी सबैजना चाहिँ एक ठाउँमा भइदिएर आन्दोलनै गरे पनि, जे गरे पनि, चुनावमै सहकार्य गरे पनि 2/3 मेजोरिटी हुन्थ्यो। तर त्यो कुरा नबुझेर हर्कजीले बेग्लै पार्टी खोल्नुभयो, नेपालको उज्यालो भनिएका कुलमानजीले पनि आफ्नै पार्टी खोल्नुभयो, पार्टी घर घरमा पार्टी हुन थाले। तपाईँहरू पार्टी खोल्दै जानुहोस्, उहाँहरू मिल्दै जानुहुन्छ र सरकार बनाएपछि तपाईँहरूका टाउकामा बुट बजार्नुहुन्छ र अर्को 30 वर्षसम्म तपाईँलाई घरेलु कामदारको रूपमा नेपाली जनतालाई पेल्नुहुन्छ, हेर्दै जानु।
तर अवस्था त त्यस्तै देखियो नि, अब 12वटा शीर्षस्थ व्यक्तित्वहरूको मिलन भइसक्यो, भीमराव जस्ता पात्रहरू हुनुहुन्छ त्यसमा पनि।
हजुर, होइन, त्यता यता कम्युनिस्ट पार्टी भनेर खोलेको उहाँहरूको त खासै अर्थ छैन, किनभने
ए भनेपछि नेपाली कम्युनिस्ट पार्टी चाहिँ अर्थ छैन त्यसो भए।
उहाँहरू नेता मात्रै हो, कार्यकर्ता छैनन्।
भनेपछि अर्कोतिर फेरि विप्लवले माओवादीको नाम दिएर पार्टी खोले भनेपछि अब त्यो त त्यो माओवादीले चाहिँ काम गर्छ त त्यसो?
हजुर, होइन, मलाई त्यतापट्टिको कुनै आश छैन। मलाई अब आश, मलाई आश भनेको मुलुक प्रेमी राजावादीहरू उठे सर्लक्कै मेचीदेखि महाकालीसम्म, त्यसको आश छ।
आश चाहिँ कसको, आश कसको छ?
यदि नबिकेका हुन्, रियल नै पकडा परेका हुन् र रियल आन्दोलन गर्न खोजेका हुन् भने दुर्गा प्रसाईको पनि मलाई हिम्मत छ, आश छ। रवि लामिछाने पनि त्यहाँबाट छुट्नुपर्छ। तर उहाँहरू सबैलाई मेरो विनम्रतापूर्वक एउटा अनुरोध गर्न त पाउँछु नि, तपाईँहरू कार्यकारी प्रधानमन्त्री बन्नु, प्रादेशिक संरचना झिकौँ, अभिभावकको रूपमा राज संस्था राखौँ न, के बिग्रियो? एउटा राज संस्था राख्दाखेरि देशको सम्मान र इज्जत बन्छ। रविजी, त्यो नखुबाट तपाईँले राम्रो कुल्ली विचार गर्नु त एउटा राज संस्थाबाट केही पनि बिग्रिँदैन। हामीलाई चाहिएको मुलुकको कार्यकारी प्रधानमन्त्री हो, प्रादेशिक संरचना निकाल्ने हो। भ्रष्टाचारी तपाईँले झ्याप झ्यापी पार्न थाल्नु भएको थियो, त्यस्तै खालका भ्रष्टाचार विरोधी कुराहरू चाहिएको हो, सुशासन चाहिएको हो, समृद्धि र सुख चाहिएको हो। यो कुरामा राज संस्था कहिले पनि बाधक बन्दैन, सबैलाई समेट्ने हो र नेसनल हिरो हुने हो भने राज संस्था स्वीकार्नु राम्रो छ। र अरू पार्टीले पनि यो सबैलाई मेरो विनम्रतापूर्वक अनुरोध हो, काङ्ग्रेसले स्वीकार गरि नै हाल्छ, राजावादी भइ नै हाले, तपाईँहरूले पनि स्वीकार गर्नुहोस्, किनभने राज संस्थालाई अन्याय परेको छ र देशको आवश्यकता हो मियोको रूपमा। घरमा अभिभावक भएनन्, रविजीलाई म सोध्न चाहन्छु, तपाईँ कार्यकारी प्रधानमन्त्री नै हुनुभयो भने पनि तपाईँको अभिभावक चाहिँ को हो? तपाईँको अभिभावक रामचन्द्र पौडेलजी हुन सक्नुहुन्न, उहाँ काङ्ग्रेसी हो अथवा अरू कोही पनि हुन सक्दैनन्, पार्टीका हुन्, पार्टीको निर्देशन मान्छन् र तपाईँलाई तहलाउँछन्। राजा सबैका साझा, एकीकरण गरेको बडा महाराज धीराज पृथ्वीनारायण शाहले हो, त्यो वंशले घात गर्दैन। राज संस्था भएपछि अरू मुलुकले पनि हामीलाई मिच्न पाउँदैनन्, हेप्न पाउँदैनन्। मुलुकको माया छ भने राज संस्था मान्नको लागि सबैजनालाई म विनम्रतापूर्वक अनुरोध गर्छु। बाँकी मर्जी हजुरहरूको।
डाक्टर साहब, फेरि यो अलिकति राज संस्थाकै कुरा गरिरहँदा नि, अब राज संस्थामा राजा फिर्क्याउने भनेर एकातर्फले विद्रोह गरिरहँदाखेरि होइन, अब सुशीला म्यामले 6 र 7 गतेको विद्रोह देखेपछि आफै राजीनामा दिएर हट्नुहुन्छ भन्ने एकातर्फको छ भने एकातर्फ महेश बस्नेतजी लगायतका व्यक्तित्वहरूले चाहिँ के भनेका छन् भने हाम्रो प्रदर्शन देखेपछि जेनजीकी हजुरआमाले चाहिँ राजीनामा दिएर हामीलाई हस्तान्तरण गर्नुहुन्छ अनि हामी नै हो सत्तामा पुग्ने भन्नु।
हजुर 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 हजुर। होइन, उहाँको कुरा चाहिँ म केही पनि पत्याउँदिनँ। त्यही सिमरा टेक्न सक्नु भएन के फुर्ती लाउनुहुन्छ? तपाईँलाई त ओपन च्यालेन्ज छ। तपाईँले त गुन्डोमा आओ कोही हाम्रो पार्टीको अध्यक्षलाई ताक्यौ भने तिमीहरूलाई किमा बनाइदिउँला भनेर गुन्डु जान रोक्नु भएको छ। हामीले गुन्डु राजावादीहरू गुन्डु गयो भने महेश बस्नेतले किमा बनाउने अरे। हिजो सिमरामा पुग्नु भएको भए तपाईँलाई किमा बनाउँथे, सक्नु भएन त उड्न। ती सिमरा जान नसक्नेले के फुर्ती लाउनुहुन्छ? तपाईँहरूको आन्दोलन के हो कस्तो हो भन्ने कुरा हामीले पनि बुझेका छौँ। तपाईँहरू तराईमा पाइलै टेक्न सक्नुहुन्न, अब तराई सकिएको, यही काठमाडौँ भ्यालीमा बाहिरबाट अलिअलि मान्छे ओसारेर शक्ति प्रदर्शन गर्न खोज्नु होला। त्यहाँ चाहिँ तपाईँहरूले पाउनुभयो भने हामी पनि गर्छौँ, अरूले पनि गर्छन्। सुशीला म्याडम अहिलेका सम्माननीय प्रधानमन्त्रीले इक्वल्ली ट्रिटमेन्ट गर्न सक्नुहोला, तर देखेको कुरा त भन्न पाइयो नि।
पाइयो पाइयो।
जिन्जीहरू चाहिँ तपाईँसँग असन्तुष्ट छन्, तपाईँलाई फ्याँकेर अर्को प्रधानमन्त्री ल्याउनेवाला छन्। जिन्जीले कुरो बुझ्दै जानु, होइन भने जिन्जीका माग पुरा गर्नपट्टि जानु। पुरानो संविधान हामीलाई चाहिएन भनेर उनीहरूले आन्दोलन गरे हुन्।
जेनजी पुस्ताहरू त अब एकाएक विद्रोह गर्ने, यही जति पनि गृहमन्त्री छन्, प्रधानमन्त्री छन्, यिनीहरूलाई चाहिँ हटाइहाल्ने पक्षमा छन् अहिले पछिल्लो समय।
हो त्यो हो, गर्न सक्छन् नि। 2/3 मेजोरिटीको थियो त्यतिखेर एमाले र काङ्ग्रेसको सरकार। काङ्ग्रेसको समर्थनमा केपी शर्माज्यू प्रधानमन्त्री, आर्जु म्याडम चाहिँ परराष्ट्र मन्त्री।
परराष्ट्र मन्त्री।
पैसा त कति कति घरमा डढेको पैसा फरेन्सिकले प्रुफ गरेर त्यो एआईको होइन रियल पैसा भनिदिइसक्यो। दीपक खड्काको पनि रियल पैसा भनिसक्यो। मुलुक चुस्ता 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 गरेर उखुको खोस्टो पारेर फ्याँक्नु भएको थियो। फेरि पनि जिन्जीले बुद्धि पुर्याएन र अरू दल विशेषहरूले बुद्धि पुर्याएनन् भने उहाँहरू चुनावमा मिल्नुहुन्छ, राज्य सत्ता 30 वर्ष उहाँहरूकै हातमा उठ्छ फेरि। त्यसो भएको हुनाले बेलैमा बुद्धि पुर्याउनु राम्रो।
भनेपछि यो इनआउटको खेलमा राजावादीले जित्लान् अथवा एमाले जित्लान्?
अब त एमाले र राजावादीको तुलना नै हुँदैन नि, मुलुक त राजावादीमय त भइसक्यो त। अब एमालेको के कुरा गर्नुहुन्छ तपाईँ? एउटा बाह्र पुग्न नसक्ने एमालेको अगाडि, मेरो अगाडि एमालेको कुरै नगर्नुहोस्।
अनि भिडन्तको रूपमा अगाडि सरेकै एमाले छ,
होइन होइन, राजावादीले भिडन्तै गर्दैनन्, उनीहरूले देशभरि शान्तिपूर्ण आन्दोलन गर्ने भनेका छन्। अहिले त त्यहाँ मात्रै हो, अनगोइङ नै हुन्छ यो प्रोसेस। हातमा ढुङ्गा पनि हुँदैन, लट्ठी पनि हुँदैन, केही पनि हुँदैन। तर तिनै राजावादीमाथि कोही आक्रमण गर्न आयो भने मैले सुनेको हातमा दही जमाएर चाहिँ बस्दैनन् अरे।
राजावादीहरू पनि
आफू जाँदैनन्, आक्रमण गर्दैनन्, आफ्नो प्रदर्शन गर्छन्, घर जान्छन्, कुरो सकियो।
होइन। राजाको सम्बोधनमा सबैलाई फुल दिनुहोस्, माया गर्नुहोस् भन्ने अभिव्यक्ति आएको थियो पछि।
ओ हिजो म एउटा प्रोग्राममा गएको थिएँ। हिजोको अब जुन आन्दोलन गर्ने कमान्डर नै हुनुहुन्छ पशुपति खड्काजी लगायतका थुप्रै मान्छे उहाँको टिम नै छ। उहाँहरूले आउँदाखेरि हातमा एउटा एक थुङ्गा फुल लिएर आउनु, मिल्छ भने एक बोतल पानी पनि लिएर आउनु, घर त्यो बाटामा हेर्ने मान्छेहरूलाई फुलले सत्कार गर्नु, कोही तिर्खाका छन् भने पानी दिनु भन्ने चाहिँ उर्दी छ। भनेपछि फुलका थुङ्गाले काठमाडौँवासीलाई सत्कार गर्न चाहन्छन् राजावादीहरू।
त्यो चाहिँ एकातर्फ फुलको गुच्छा लिएर हिँड्न अथवा फुलको गुच्छा देऊ भनेर राजाकै अभिव्यक्तिमा त्यो आइरहँदाखेरि 23 र 24 गते त्यो खालको नरसंहार भयो।
हजुर हो हजुर
खासमा यो फुलबाट ढुङ्गामा, फुलबाट बन्दुकमा चाहिँ कसरी परिवर्तन हुँदो रहेछ?
हो। अब त्यसमा चाहिँ 23 गतेको घटनामा चाहिँ जिन्जीहरूको हातै छैन, 24 गतेकोमा पनि हात छैन। उनीहरू त्यो निहत्था बालबालिका हुन्, उनीहरूलाई भ्रष्टाचार गरेको रिस उठेको थियो, त्यस्तै गरेर सोसियल सञ्जालहरू बन्द गरेको रिस उठेको थियो र त्यसको विरोध गर्न भनेर गएका थिए। अनाहकमा गोली खाइसकेपछि 24 गतेका घटनाहरू घटे। त्यसभित्र विभिन्न किसिमका घुसपेटहरू भएर त्यत्रो धनजनको क्षति भएको हुनसक्छ। यो कुरो छानबिन आयोग बनेकै छ। अलिक दिन हामी धैर्य गरौँ, दुधको दुध पानीको पानी छानबिन आयोगले गर्नेछ र सम्पूर्ण नेपालीहरू स्वदेशमा बसे पनि, संसारभरि रहेका नेपालीहरूले पनि र विश्वभरिका राष्ट्रहरूले पनि थाहा पाउँछन् कुरो।
भनेपछि रवि लामिछानेको विषयमा अस्ति पनि स्थगित भयो, मुद्दै स्थगित भएको थियो होइन।
हजुर
त्यस पछाडि पनि अब कता कता सुशीला म्यामले रवि लामिछानेमाथि चाहिँ प्रतिशोध भएको हो भन्ने व्यक्ति आफै एउटा शीर्षस्थ पदमा हुँदा पनि त्यो खालको पोजिटिभनेस नदेखाइसके पछाडि कता कता रवि दोषी पो हुन् कि भन्ने पनि छ एकतिरको तर्फ।
होइन, यसो छ, उहाँले तपाईँले ठिक भन्नुभयो, सुशीला म्याडमले नि के भन्नुभएको छ भने कहिले यता कुदाउने, कहिले उता कुदाउने, कहिले राति कुदाउने, त्यो रवि लामिछानेलाई अन्याय भएन, उसको मानव अधिकारको हनन भएन भनेर रविकै साइडमा बोल्नु भएको हो। अहिलेका दिनसम्म उहाँको हातमा प्रमाण एउटा पनि केही जुटेको छैन। त्यसकारण मलाई लाग्छ उहाँले आज भोलि रवि लामिछानेलाई छोड्नु होला, किनभने कसरी छोड्नुपर्छ, कसरी छोडाइन्छ अदालतबाट भन्ने कुरो उहाँलाई थाहा छ। उहाँ भनेको चाहिँ यस मुलुकको पूर्व सम्माननीय प्रधान न्यायाधीश पनि भइसकेको हो। त्यसकारण अदालतबाट यसरी मान्छे छुटाउन सकिन्छ भन्ने कुरो उहाँलाई थाहा छ। प्रधानमन्त्रीको इसारा पाइसकेपछि अदालतले छोडिदिन्छ। किन छोड्छ भनेर मलाई सोध्नु न।
भन्नुहोस् न।
पार्टी विशेषको निगरानी बिना पार्टी विशेषलाई खुसी पारेर मात्रै न्यायाधीश हुँदो रहेछ। न्यायाधीश पनि कोही काङ्ग्रेसका छन् अरे, कोही एमालेका छन् अरे, कोही माओवादीका छन् अरे भनेपछि सरकारको इसारामा काम गर्छन् भन्ने कुरो बुझियो। त्यसो भएको हुनाले र प्रमाण पनि नजुटेको हुनाले 21 गते चुनाव भइ नै गयो भने मलाई त जिन्जीले चुनाव हुन दिन्छन् जस्तो लाग्दैन, उनीहरूको माग पुरा नगराइकन भइगयो भने रवि लामिछाने उठ्न पाए भने अरू पार्टीहरूलाई गाह्रै पर्ला।
रवि लामिछाने त जेलबाट पनि चुनाव लड्न पाउँछन् यसपालि चाहिँ, त्यो व्यवस्था छ होइन।
जेलैमा बसे भने उसले चुनावमा भोट माग्न जानु पनि पर्दैन।
उनी भित्रै बसेर पनि चुनाव लड्न पाउने अहिलेको ऊ चाहिँ छ, संविधानमा छ।
होइन, उहाँलाई बाहिरै निकालेर बाहिर जमानत धरौटी दिएकै छ, बाहिर बसेर मुद्दा लड्न दिनु र प्रमाण खोज्नु न, कति वर्ष लाउने हो।
संविधान
जमानत पनि लिने, धरौटी पनि लिने, अनि बाहिर बसेर मुद्दा लड्न पनि नपाउने भनेपछि त राजनैतिक प्रतिशोध भएन र प्रमाण पनि भेटिँदैन फेरि।
तपाईँलाई के लाग्छ डाक्टर साहब, यो सरकार, अन्तरिम सरकार पनि किन यति धेरै निरङ्कुश बनेको होला? जसरी बोल्दा बित्तिकै पक्राउ गर्नुपर्ने त त्यस्तो केही पनि थिएन।
हजुर
निकोलस भुसाल एकातर्फ बोल्दाखेरि पक्राउ परिरहेका छन्, दुर्गा प्रसाई
होइन, मलाई के लाग्छ भने यो चाहिँ अब हाम्रो केपी शर्मा ओलीज्यूकै सिफारिसमा बन्नु भएको हुनाले अहिलेको सम्माननीय प्रधानमन्त्रीले उताको इसाराबाट मात्रै काम गर्नु होला भन्ने लाग्छ मलाई। कतै उताको इसारा छ कि?
भनेपछि तपाईँले सिधा रूपमा गुन्डुबाटै सरकार चलेको हो।
अब उहाँको सिफारिसबाट भन्ने कुरो बुझिन्छ र उहाँहरूकै हितको लागि उहाँले काम गर्नुहुन्छ।
अहिलेसम्म त्यो अनुसारको काम पनि नभएको देख्दा पनि होला।
अनि यता जिन्जीपट्टिको त जिरो हो, जिन्जीलाई त चुनावमा आउनु, जितेर आफै संविधान बनाउनु भन्न थाल्नुभयो, जबकि अहिले उहाँले चाहिँ त्यतिखेरै अन्तरिम संविधान जारी गर्नु पर्थ्यो। उहाँ त पूर्व प्रधान न्यायाधीश हो, संविधानमा संशोधन गरेर मात्रै प्रधानमन्त्रीको कुर्सीमा बस्नुपर्ने हो। अहिले तपाईँ कुन चाहिँ धारामा टेकेर मुलुकको प्रधानमन्त्री हुनुभएको, संविधानको कुन धारा, कुन उपधारा, कुन दफा, कुन उपदफा टेकेर हुनुभएको हो? तपाईँ प्रधानमन्त्री हुनु भनेको त तिनै स्कुले बालबालिकाको रगतमा टेकेर हुनुभएको हो नि त। भनेपछि तिनीहरूको चाहिँ माग तपाईँले किन सम्बोधन गर्नु भएन? तपाईँलाई कसले रोको भन्नु न त।
भनेपछि अन्तरिम सरकार पनि कता कता पुरानै नेताहरूबाट परिचालित भन्ने बुझिन्छ त्यसो।
पुरानो नेताहरूको प्रभाव छ कि जस्तो लाग्यो। किनभने उहाँले के भन्नुभएको थियो भने देउपा लगायतका मान्छेहरूको पासपोर्ट चाहिँ हामीले रोकेका छौँ भन्नुहुन्थ्यो। त देउपा दम्पति त सिङ्गापुर घुमेर आउनुभयो त, उपचारका नाममा।
तर कतिपयले चाहिँ अब फर्किनुहुन्न उहाँहरू पनि भन्ने थियो।
होइन, उहाँ फर्केको त सिङ्गापुरले दिएन होला नि बस्न, किनभने भ्रष्टाचार गरेको, त्यत्रो पैसा डढेको, त्यत्रो मान्छे मरेको देश जनताले पनि देखाएको छन्, त्यहाँको सरकारले पनि देखाएको छ। सिङ्गापुरमा भ्रष्टाचारी कोही छ भने सिधै झुन्ड्याइदिन्छ र बस्न पनि दिँदैन। घोक्राएर निकालेको हो कि राजी खुसीले आउनुभएको थाहा छैन मलाई।
ए भनेपछि शङ्का चाहिँ तपाईँलाई पनि भ्रष्टाचार भएकै कारणले बस्न दिएन भन्ने छ।
बस्न दिँदैन सिङ्गापुरले, यो कुरा पक्का हो। दुबईले पनि दिँदैन। यी खास खास मुलुकहरूमा झुन्ड्याइन्छ भ्रष्टाचार गर्नेहरूलाई, चाइनामा पनि झुन्ड्याइन्छ, गोली हानिन्छ। त्यसकारण उहाँलाई अब हाम्रो मुलुकमा नबसिदिनुहोस्, सिङ्गापुर बिग्रिन्छ, गराउँछ, नेपाली जनताको तारो बनिन्छ र भ्रष्टाचार विरोधी संसारभरिका राष्ट्रहरूले सिङ्गापुर बाइकट गर्न सक्छन्।
भनेपछि डाक्टर साहब, हामी अब संवादको अन्तिम अन्तिममा पनि छौँ। अब भोलि पर्सिको आन्दोलन अथवा विद्रोह कसरी जान्छ र आम नेपालीलाई कसरी कुन किसिमले आह्वान गर्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त म फुल लिएर जानुहोस् भन्छु, राजाले भने जस्तै गरेर कसैलाई घाउ चोट नलागोस्, झैँ झगडा नहोस्, कुटपिट नहोस् भनेर महाराज धिराजको जुन एउटा चाहिँ सदिच्छा छ सोही अनुरूप हामी आज्ञाकारी राम्रो र असल नागरिक बन्ने कोसिस गरौँ। हातमा फुलकै थुङ्गा लिएर जाउँ, फुलै पाउनु भएन भने पनि शुद्ध मन हृदयमा फुल सजाएर जाउँ, कुटपिट केही पनि नगरौँ, आफूलाई लागेका कुराहरू भनौँ, सर्लक्क फर्क्यौँ। यही कुरो भन्न चाहन्छु। यसै गरी अब एमाले शक्ति प्रदर्शन गर्ने भन्दैछ, शक्ति प्रदर्शन गर्ने क्रममा मुलुकमा कुनै कुराको पनि क्षति नगरिदिनु होला, तोडफोड नगरिदिनु होला। तपाईँहरू शक्तिशाली हुनुहुन्छ भन्ने कुरो हामीलाई थाहा छ, तपाईँहरूले धेरै मोटरसाइकल ल्याउन सक्नुहुन्छ भन्ने पनि हामीले बुझेका छ। तपाईँहरूसँग दरा दरा मसल्स भएका मान्छेलाई नि किमा बनाउने मान्छेहरू पनि तपाईँहरूसँग छ भन्ने हामीले बुझेका छ। कृपया कसैलाई पनि किमा नबनाइदिनु होला।
हस्, धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।